माननीय सभामुखज्यू, चितवन जिल्ला आर्थिक व्यावहारिक दृष्टिकोणले नेपालकै केन्द्रबिन्दुमा रहेको जिल्ला हो। यस जिल्ला पर्यटकीय कृषि उत्पादन, स्वास्थ्य क्षेत्र र औद्योगिक उत्पादनको दृष्टिकोणले प्रचुर सम्भावना रहेको छ। यस जिल्लाका राष्ट्रिय निकुञ्ज समेत रहेकोले आन्तरिक र बाह्य पर्यटकको केन्द्र पनि हो। चितवनको पहाडी क्षेत्रमा भूअक्षको कारण बस्ती जोखिम ठूलो समस्या हो भने अव्यवस्थित बसोबासको कारण पहाडी क्षेत्रको विकासको समस्या रहेकोले यस व्यवस्थापनको लागि प्रदेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, चितवन जिल्लाको महत्त्वपूर्ण नदीको रूपमा नारायणी नदी रहेको छ, जसको कारण जल पर्यटन र धार्मिक पर्यटनलाई टेवा पुगेको छ। यस नदीले बर्सातको समयमा खेतीयोग्य जमिन र बस्तीहरूमा समेत वर्षेनी ठुलो क्षति पुर्याएको छ भने यसै क्षेत्रको वडा नम्बर 3 BP Shantinagar वन जोड्ने झोलुङ्गे पुल पनि झोलुङ्गे पुल समेत गएको बाढीले बगाएको छ। तत्काल झोलुङ्गे पुल निर्माणको लागि प्रदेश सरकारसँग जोरदार माग राख्न चाहन्छु। नारायणी नदीको संरक्षणको लागि प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। चितवनको नारायणगढ पूर्वी मेचीदेखि पश्चिम महाकाली जोड्ने सडक केन्द्र हो। पुलचोकदेखि शहीद चोक हुँदै 24 कोटी सडक यातायातको अत्याधिक चापको कारण पैदल यात्रुहरूलाई आवाजावत गर्न अत्यन्तै कठिन छ। सडक दुर्घटनाको कारण वर्षेनी सयौँ पदयात्रीहरूले ज्यान गुमाउनु परेको छ। उक्त स्थानमा पैदल यात्रुहरूको लागि आकाशे पुलको निर्माणको लागि जोरदार माग गर्दछु। सभामुख महोदय, सौरा आन्तरिक तथा बाह्य पर्यटकको केन्द्र हो। उक्त स्थान राष्ट्रिय निकुञ्ज पनि रहेको छ। उक्त स्थानमा राप्ती नदीमा वर्षेनी आउने बाढीको कारण पर्यटकीय व्यवसायीहरू ठूलो क्षति बेहोर्नु बाध्य भएका छन्। उक्त नदीको तटबन्धनको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यसै क्षेत्रमा प्रदेश सरकारको लगानीमा बकुलर अस्पताल सञ्चालनमा रहेको छ। उक्त अस्पतालमा बिरामीको अत्याधिक चाप रहेकोले बागमती प्रदेश सरकारले प्रदेश अस्पतालहरू स्तर उन्नतको लागि बकुलर अस्पतालमा आइसियु लगायतको बेडहरूको सङ्ख्या थप व्यवस्थित गर्नुपर्नेछ। साथै बिरामीहरू अत्याधिक चाप रहेको छ, तर त्यसका लागि उपकरणहरू पर्याप्त मात्रामा छैनन्। म प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यसै क्षेत्रमा प्रदेश सरकारको लगानीमा निर्माण भइसकेको खैरेनी चिस्यान केन्द्र पनि सञ्चालनमा आउन सकेको छैन। यस चिस्यान केन्द्रको तत्काल सञ्चालनको लागि बागमती प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र चितवनको ठोरी नाका अत्याधिक पुरानो नाका हो। यस नाका अहिले पछाडि परेको छ। यस नाका व्यवस्थित भयो भने चितवन जिल्ला एवं देशकै विकास हुन्छ। उक्त नाका सञ्चालनको लागि तथा पूर्व निर्माणको लागि प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र राप्ती खोला पुलदेखि रिउ खोलासम्मको सडक निर्माण हुन नसकेको कारण ठोरीमाडीका बासिन्दाहरूलाई आवत जावत र कृषि उत्पादन बजारीकरण समेतलाई बाधा पुर्याएको हुँदा सडक निर्माणको लागि बागमती प्रदेश सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।